इजेलियालाई रेनी सिजनमा कसरी केयर गर्नुपर्ने? हाम्रो एकजना साथी सोध्नुहुन्छ कि रेनी सिजनमा चाहिँ इजेलियाहरू आफै मरेर जान्छ, के गर्नुपर्ने भनेर। रेनी सिजनमा गर्मी महिनामा चाहिँ एजेलियालाई चाहिँ सेडमा राखिदिनुहोस्, जहाँ चाहिँ यसले चाहिँ उज्यालो चाहिँ राम्रो भेटोस् तर घाम भने चाहिँ यसमा नपरोस्। अलिअलि पत्ताहरूमा यसरी दाग लाग्नु, पत्ताहरू पहेँलो हुनु, पत्ताहरू सुक्नु यति बेला स्वाभाविक नै हो। ड्राई साइडमा राख्नुहोस् यसलाई, पानी चाहिँ कम्ती दिनुपर्छ यति बेला र मोइस्चर एकदमै बेसी हुन्छ हावामा, त्यसै कारणले गर्दाखेरि चाहिँ पानी चाहिँ कम्ती दिनुपर्छ। जब पनि यसको माटो मिश्रण राम्रो सुकेको हुन्छ त्यति बेला मात्रै तपाईँले पानी अलिअलि दिनु सक्नुहुन्छ। पहाडी इलाकामा त यो सर्भाइभ गरिहाल्छ, तर गर्मी ठाउँमा जतिजनाले पनि इजेलियाको बोटहरू लिनुभएको छ तपाईँहरूको चाहिँ प्रायः जस्तो इजेलियाको बोटहरू गर्मीमा बर्खामा मर्ने गर्दछ। यो चाहिँ ठन्डा जग्गाको प्लान्ट हो र यसलाई चाहिँ ठन्डै मनपर्छ, बेसी चर्को घामहरू गर्मी जग्गा चाहिँ यसले खप्नु सक्दैन। र गर्मी ठाउँबाट चाहिँ जति पनि हुनुहुन्छ तपाईँले चाहिँ यसलाई चाहिँ यति बेला चाहिँ घाममा चाहिँ एकदमै नराख्नुहोस्, जति सक्दो यसलाई चाहिँ अलिकति चिसो जग्गामा राखिदिनुहोस्। अलिअलि हाँगाहरू सुक्दैछ भने चिन्ता मान्नु पर्दैन, यो चाहिँ रेस्टिङमा गएको हुन्छ, अलिअलि हाँगाहरू सुक्नु स्वाभाविक नै हो। र नोभेम्बरभन्दा अगाडि चाहिँ गर्मी महिनाको साथीहरूले चाहिँ यसलाई चाहिँ फर्टिलाइजरहरू चाहिँ नदिनुहोस्।